छवि ओझा र शिल्पा पोखरेल अब राम्रै भइदिएको भए अब उहाँहरूको जुन एउटा जुन गतिमा थियो बाहेक अन्य ल 4वटा 5वटा 8वटा 10वटा भन्ने कुराहरू पनि पहिला।
हजुरको र छविको कस्तो हुँदैछ भनेर नि एउटा श्रीमान श्रीमतीको कुरा विस्फोट भएर चाहिँ त्यो बेलामा आउँछ कि
उहाँले चाहिँ जुन मुभी खेल्छ नि, जो हिरोसँग खेल्नुहुन्छ उहाँसँग शङ्का गर्ने यस्तो कुरा पनि आएको थिएन।
खुसी लाग्छ।
त्यो गीतमा चाहिँ सिरुपाते जुम्रामा भन्छ नि, दाइलाई हेर्नु है त्यहाँ
त्यो
अब उहाँ के हुनुहुन्छ, अब उहाँ कुन अवस्थामा हुनुहुन्छ, कता हुनुहुन्छ भन्ने कुरा नै हामीलाई अब जानकारी छैन। हामी अब त्यस्तो केही पनि टचमा पनि छैनौँ। अब उहाँहरूको बिचबिचमा अझ शिल्पाजीको व्यवहार कस्तो थियो घरमा होइन, अब उहाँहरूको अब साथीभाइसँग सबैसँगको सम्बन्ध।
मिलाउँदै हुनुहुन्छ है खुसीले।
पाउने भनेर चाहिँ
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज अनलाइन टिभी नेपालमा चाहिँ आजको अतिथि हुनुहुन्छ लोभी आँखाको चर्चित मलाई गायिका हुनुहुन्छ लक्ष्मी मल्लजी र उहाँको श्रीमान सङ्गीतकार श्रीकृष्ण बम मल्लजी हुनुहुन्छ। आउनुहोस्, यो जोडीलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरहरू दुवैजनालाई।
धन्यवाद सुषमाजी।
धन्यवाद,
त्यसै गरी अनलाइन टेलिभिजन परिवार, अनलाइन टेलिभिजन हेरेर बस्नुहुने आदरणीय समस्त दर्शक दीर्घहरूमा नमस्कार।
नमस्कार टक्र्याउन चाहन्छु।
तपाईँहरू दुवैजनाको जोडीबाट फर्स्टमा दिदीहरूलाई तपाईँहरूकै जोडीलाई चाहिँ कङ्ग्रेचुलेसन, किनभने गीतले चाहिँ 1 करोड होइन पार गरेको छ होइन।
Thank you so much.
हजुरहरूको सपोर्ट प्लस दर्शक श्रोताको मायाले नै हो होइन, हामीलाई भन्दा पनि हजुरहरूलाई नै कङ्ग्रेचुलेसन।
कस्तो लागिरहेछ अलिकति भनिदिनुहोस् न, अब आफ्नो गीतले यतिको चर्चा पाइरहेछ। हामी टिकटक हेर्ने हो भने टिकटकभरि खालि यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो के चिज छ भनिदिएको छ है। कस्तो लाग्छ आफूले अब गाएको गीतमा यति धेरैजनाले टिकटक गर्दाखेरि यति धेरै माया सपोर्ट, तपाईँलाई त पक्कै पनि सेयर गरेर पठाउनुहुन्छ उहाँले टिकटकहरू।
हजुर, मेसेन्जरमा हेऱ्यो भने चाहिँ उहाँहरूले फलो गरेर धेरै त्यो टिकटक गरेर पठाउनुहुन्छ अनि खुसी लाग्दो रहेछ। अब जुन आफूले गरेका कामहरू जहाँसम्म पुर्याउने त्यहाँसम्म नपुग्नु भन्दा पनि हामीले बिस्तारै अगाडि बढाइरहेका छौँ होइन, दर्शक श्रोताले मन पराइदिनु भएको छ, त्यो त खुसी लाग्दो रहेछ। आफ्नो सन्तान राम्रो हुनु, आफूले गरेका सिर्जनाहरू, आफूले गाएका गीतहरू राम्रो हुनु खुसी लाग्छ।
त्यो गीतमा चाहिँ सिरुपाते जुम्रामा भन्छ नि, दाइलाई हेर्नु है त्यहाँ
त्यो चाहिँ कृष्ण केसी दाजुलाई नै सोध्नुपर्छ।
यो गीतकारलाई सोध्नुपर्छ। अब यो कस्तो भने कृष्ण केसी दाजु जसले अब नेपाली गीत सङ्गीत क्षेत्रमा धेरैलाई थाहा नहोला, जस्तै पहिला आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने दुखेको मन अरूसँग साट्न नमिल्ने, जस्तै राहुल वैद्यजीले गाउनुभएको छ। जस्तै अब पछि हामी माया गर्छौ हो मनै मनमा तर कहिले देखाइन जीवनमा रहेछौ र नै पनि छक्कै परे म पनि, उहाँको जस्तै लुकी छिपी चुपचाप के माया लगाउन।
चुपचाप।
अब धेरै गीतको सिर्जना उहाँले जस्तै धेरैभन्दा पनि फरक र थोरै मिठो दिन बुझ्ने गीतकार कृष्ण केसीज्यू, त्यसै गरी अब निर्माता हुनुहुन्छ अनिल केसीज्यू होइन, त्यसै गरी अब बसन्त थापाज्यू, उहाँको त अब नामै काफी छ। अब अहिले के अरे थर्ड करोड क्लब पनि हो यो उहाँको होइन।
हजुर,
एउटा राम्रो टिमले गरेको काम हो, एउटा प्रतिफल पनि राम्रै निस्केको छ, नतिजा राम्रो निस्केको छ। अहिले बजारमा सबैजनाले पछिल्लो समय अहिले तिज आउँदा पनि तिजका गीतहरूलाई भुलेर लोभी आँखामा नाचिदिनु भएको छ, रमाइलो गरिदिनु भएको छ, टिकटक गरिदिनु भएको छ। अनि सबैजनाले एउटा हामीसँग भनौँ न करोड क्लबमा पुगेको एउटा खुसियाली बाँड्नु भएको छ। यही नै हो गीत सङ्गीतमा मजा।
कस्तो लाग्यो दिदी पहिला सुरु त्यो गीतहरू सुन्दाखेरि चाहिँ त्यो मान्छेले हेरेको हेरेछ कस्तो टाइपको होला भन्ने जस्तो भएको थियो भएन हजुरलाई फर्स्ट सुन्दाखेरि चाहिँ कि?
यस्तो हुन्छ, हामीले चाहिँ गीत सङ्गीतको लागि भनेर अब पहिलादेखि नै हामी गीतमा नै भएको भएर चाहिँ त्यो कस्तो लागेको थियो त्यो गीतलाई भन्दा पनि शब्द पहिला हामीले तयार बेला पनि दाइले शब्द कोर्दाखेरि पनि होइन, सबैजना हामी जस्तै श्रीकृष्ण बमलज्यू, बसन्त थापाज्यू सबैजनालाई अनि यो गीत यस्तो भनेपछि चाहिँ त्यो शब्द चाहिँ अब्बल छ होइन,
युनिक थियो।
समयलाई बुझेर अनि यो समयमा चाहिँ हामीले यस्तो खालको गीत बजारमा पठायौँ भने चाहिँ मन पराउनुहुन्छ होइन, समयले माग गरेको यस्तो खालको माग गरेको हुनसक्छ भन्ने चाहिँ पहिला पनि थियो। त्यसै गरी बसन्त थापाज्यूले अब त्यसमा मसला होइन, मसलेदार बनाएर होइन, त्यसमा गर्नुभएको छ, सङ्गीत गर्नुभएको छ होइन, राम्रो हुन्छ भन्ने त थियो हामीलाई।
तर यतिसम्म हुन्छ भने सोचेको थिएँ, तर सोचे भन्दा नि बढी भयो होइन। अब यो जोडीहरूकै कुरा गरौँ, कसरी भयो तपाईँहरूको होइन मिलन, कसरी भयो, कति वर्ष भयो हजुरहरूको यो सम्बन्ध भएको, जुन चाहिँ विवाह भयो कति भयो अलिकति भनिदिनुहोस् न। दिदीबाटै जाउँ है।
15 वर्ष भयो होला।
ओ my God,
नानु नै 11 वर्षको छिन्, त्यसैले 15 वर्षको हाम्रो सँगै सँगै केरियरलाई चाहिँ अगाडि बढाएका छौँ,
सहकार्य होइन,
हजुर।
सहकार्य गरिराखेका छौँ।
15 वर्ष भने धेरै भइसक्यो, त्यो बिच कति झगडा पनि हुन्छ होला होइन। अब यो कुरा चाहिँ दाइलाई कुरा गरौँ।
झगडा त अब कस्तो हुन्छ भने कुनै पनि आगो बाल्नको लागि आगोलाई ठोस्नुपर्छ भन्ने एउटा पुरानो किंवदन्ती छ नि त हाम्रो गाउँ, अब गाउँतिर होइन।
हजुर,
अब कुनै पनि काम सफल पार्नको लागि, यात्रा सहज बनाउनको लागि चाहिँ जस्तै हामी के भन्छौँ भने एउटा गाडीमा यात्रा गरिरहेको बेलामा गुरुजीले गाडी लापरवाही तरिकाले चलाएको बेलामा प्यासेन्जरले गाली गर्छन् पछिबाट, गुरुजी के चलायो यो गाडी, अलि सिधै हिँडाल्नु न, होइन यो के झ्याकझ्याक पारेर के पारेको यो भन्ने तरिकाले एउटा उहाँ एउटा किन भन्दा सहज यात्रा गरौँ, त्यहाँ एउटा दुर्घटना नहोस् भन्नेको लागि सहजक बना हो नि त त्यो चाहिँ होइन। एउटा जिन्दगीमा पनि के छ भने जस्तै सधैँ मिलन भन्नाले अब सधैँ लड्ने होइन, अब सधैँ वार युद्ध त भन्ने कुरा त होइन। अब जस्तै अब एउटा जिन्दगीलाई सहज तरिकाले अगाडि बढाउनको लागि चाहिँ एक आपसमा नमिलेका कुराहरू सुल्झाउने क्रममा अब केही कुराहरूमा डिस्कस भएर नै एउटा राम्रो परिणाम निस्किने हो होइन। त्यो त अब हुन्छ नि परिवारमा,
कतिको डिस्कस गर्छ दिदी? अब केटी मान्छेहरू चाहिँ अलिकति
खतरै पर्छ नि बेला बेलामा त।
यस्तो हुन्छ, हामी चाहिँ कस्तो भन्दा दुवैजना यही क्षेत्रमा भएको कुराले चाहिँ अब त्यो अरू कुरामा भन्दाखेरि एउटा कामकै उमा के, अब
हजुर
कामकै उसमा चाहिँ
जस्तै मैले केही गीत गाउने बेलामा नि अलि हुन्छ नि यहाँनिर मिठास ल्याउनुपर्छ भन्ने क्रममा होइन, उहाँले लेखेका शब्दहरू मैले हेर्ने मलाई देखाउँदा अनि उहाँले कम्पोज गरेका गीतहरू आफ्नो कामकै उमा डिस्कस भनेको त हुन्छ होइन। त्यस्तो भनेर चाहिँ घरमा त अब उहाँ आफ्नै तरिकाले बिजी, म आफ्नै घरमा बिजी, आफै बिजी,
त्यही त भेट पनि हुँदैन हामी घरमा
भेटै हुँदैन।
भेट त हुन्छ।
होइन। जस्तै भेट भन्दा पनि अब जस्तै म दैनिक कामको लागि अब स्टुडियोको कामहरूदेखि लिएर अब जिम्मेवारी धेरै हुन्छ नि त।
हजुर
एउटा कम्पोजरमा अब गीत पूर्णता दिनुपर्ने हुन्छ।
हजुर त्यही त।
अब जस्तै सुरुमा कम्पोजिसनदेखि लिएर अब जस्तै अब गीतकारज्यूसँग भेटघाट, अब म्युजिक कम्पनीसँग भेटघाट, अब त्योदेखि लिएर हजुरको धेरै काममा व्यस्त हुन्छु, स्टुडियोको रेकर्डिङदेखि लिएर धेरै अरूमा व्यस्त हुनुभएको कारणले गर्दा उनी चाहिँ अब प्रायः घरमा अब नानुको स्याहार सम्भार, अब स्कुल पुऱ्याउने ल्याउने, खाजा बनाउने, खाना बनाउने, लुगा धुने, त्यही त हो नि एउटा गृहिणीले गर्ने काम होइन।
हजुर हजुर।
त्यसमा चाहिँ उनी व्यस्त हुन्छन्। अब त्यो कारणले गर्दा दिनभरि म घरमा पनि अब त्यति नभएको त अब कहिलेकाहीँ अब हामी छोटो समय हुन्छौँ, तर अब त्यो समयलाई पनि एउटा सदुपयोग गर्नको लागि एउटा साङ्गीतिक कुराहरू अब त्यो धेरै साथीहरू आउनुहुन्छ, अब त्यही नै हो दैनिक चाहिँ।
रिलेसन हुन्छ नि, अब जब छोराछोरी भएपछि अर्कै टाइपको हुन्छ अरे, जब बुढाबुढी हुँदाको र छोराछोरी पाएपछिको म भर्खरै दाइले भन्नुभयो नि घर गृहस्थीमा व्यस्त हुन्छ, खाना पकाउनु पऱ्यो, नानीलाई स्कुल पठाउनु पऱ्यो, छोरीकै बढी टेन्सन हुन्छ नि त होइन। त्यो कारणले गर्दा अलिकति आफ्नो काममा पनि अलिकति ऊ हुने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। मैले चाहिँ कसरी भन्दा उहाँले आफ्नो कामलाई हामी जुन चाहिँ स्ट्रगल पिरियडमा पनि हामी सँगै थियौँ होइन, त्यसमा चाहिँ उहाँले आफ्नो कार्यलाई अगाडि बढाउँदा मैले घरलाई हेर्नुपर्छ होइन, बच्चालाई हेर्नुपर्छ भनेर बसेँ। अनि जुन बेलामा अब चाहिँ नानु ठुलो भए पछाडि चाहिँ अब मैले पनि केही अगाडि बढ्नुपर्छ है भन्ने क्रममा चाहिँ अब हामी त्यसरी नै सहज लिनुपर्छ। केही उहाँले कम्प्रोमाइज, केही मैले कम्प्रोमाइज गर्दै गएँ भनेदेखि खासै बाधा अर्चनाहरू पनि आउँदैन होइन। त्यस्तो।
यत्रो यो 15 वर्षको सहकार्यमा हुन्छ नि, यस्तो एउटा मोमेन्ट छ हजुरहरूको जुन चाहिँ अलिकति सेयर गर्नु पर्ने, एकदम हजुरलाई याद आइरहने दुईजनाको जस्तो कि 15 वर्षको हो नि त यो रिलेसन त होइन,
कस्तो त्यसलाई कस्तो
एकदम यादगार मोमेन्टहरू हुन्छ नि तपाईँहरूले सँगै बिताउनु भएको त्यस्तो।
अब त्यो जिन्दगीमा अब यही नै भन्ने त अब हुँदैन, किनभने हामी धेरै भनौँ अब छोटो समयमा हामी छोटो समयको लागि छोटो समय भएको भए अब त्यो बेलामा भएको कुराहरू सम्झिनु फरक कुरा हो। अब हाम्रो 15 वर्षको अन्तरालमा त हामीले धेरै सङ्घर्ष गर्ने क्रममा धेरै कुराहरूसँग नजिक छौँ नि त हामी होइन, सुखदेखि दुःख। अब कतिपय अवस्थामा जस्तै अब म 4-5 वर्ष अगाडि डेन्जर्स बिरामी भएर जस्तै आइसियुमै म एक महिना बसेँ।
जुनमा कि अब एउटा कलाकारिता क्षेत्रमै रहेका मेरा शुभचिन्तक, मेरा परिवार, मेरा आफन्ती, डक्टर लगायत सबैले माया मारेको मान्छे हुँ होइन, जुन कि श्रीकृष्ण मल्ल सायद हस्पिटलबाट फर्किँदैन होला भन्ने आकलन गर्ने धेरै साथीभाइहरू हुनुहुन्थ्यो। अब भनौँ अब त्यो बेलामा अब हामीले अब म कुन अवस्थामा थिएँ होला, उनी अब कुन अवस्थामा थिइन् र मेरो घर परिवार कुन अवस्थामा थियो। अब त्यो बेलामा भनौँ न हामीले अब यही नै हो सम्झिन सक्ने होइन, हामीले भुल्नै नसक्ने क्षण यही नै हो भनेर भन्न सक्ने अवस्था, किन भन्दा हामीले धेरै कुराहरूलाई पार गरेका छौँ, धेरै कुरालाई भोगेका छौँ होइन। अब त्यो कारणले गर्दा यही नै भन्ने चाहिँ ऊ छैन। अनि अर्को कुरा चाहिँ मैले यही विषयवस्तुसँग सन्दर्भमा रहेको हुँदा जस्तै हिजो गीत करोड क्लबमा पुग्दै थियो, म यस्तो एक्साइटेड थिएँ कि हिजो जस्तो म्युजिक नेपालमा मिटिङ थियो मेरो, धेरै रेकर्डिङको कामहरू पनि थियो।
हजुर। हजुर।
म सबै कामलाई लत्याएर भनौँ न साथीभाइहरूलाई फोनमा अब कुनै बहाना बनाएर म एउटा काममा व्यस्त छु भन्ने टाइमले म घरमै थिएँ। अब उनको चाहिँ त्यो बेलामा फोन आइरहेको थियो, अनि मैले म्यासेज एउटा के अरे ल कङ्ग्रेचुलेसन्स टाइपको एउटा लेखेर चाहिँ फर्स्ट म्यासेज चाहिँ मैले म्यासेन्जरमा चाहिँ पठाएको थिएँ। सिनै भएन कि त्यो धेरै बेर होइन, त्यो छिटो हेर्दै हुन्थ्यो भन्ने किसिमको हुन्छ नि एउटा होइन।
हजुर।
अनि त्यो उसले चाहिँ कता कता एक किसिमको पीडा टाइपको क्या, एउटा त खुसियाली पनि पीडा टाइपको चाहिँ हिजो चाहिँ मलाई भयो। अब अन्य कुराहरू भनेको त अब जिन्दगी बिताउने क्रममा अब उतार चढाव भइरहन्छ।
त्यही त। अब यो कुरा आयो गीतको करोडौँ क्लब पुगेको छ होइन, यसमा त तपाईँहरू गीतलाई सँगसँगै मन पराउनु भएको छ, तपाईँलाई पनि धेरै मनपर्छ। त्यो गीतमा अभिनय गर्ने कलाकारहरूलाई पनि धेरैजनाले मन पराउनु भएको थियो त्यो जोडीलाई, जस्तै शिल्पा पोखरेल र होइन पुष्पलजीलाई धेरैजनाले मन पराउनु भएको थियो।
हजुर। पुष्प
र त्यो जोडीलाई सँगसँगै तपाईँले अब कति अब तपाईँ पनि यही मिडियामा हुनुहुन्छ, पक्कै पनि अब आजभोलि चाहिँ न्युजदेखि लिएर हामीले भिडियो हेऱ्यौँ भने सोसलमा जति पनि हेर्छौँ नि इस्युहरू हेऱ्यो कि खालि अब छवि ओझा र शिल्पाजीकै आउँछ होइन, कुरा यही नै।
ट्रेन्डिङमा, हजुर ट्रेन्डिङमा।
तर अब मैले चाहिँ खास गरी किन यो कुरा गरेँ भन्दाखेरि चाहिँ तपाईँहरूको गीतमा त उहाँहरूले अभिनय गर्नुभएको छ, पक्कै पनि तपाईँले त्यो भिडियो गर्दाखेरि चाहिँ उहाँहरूसँग धेरै मुमेन्टहरू सेयर गर्नुभएको छ, कस्तो लागेको थियो उहाँहरू दुईजनाको त्यो सहकार्य र पर्सनली तपाईँलाई शिल्पाजी कस्तो लाग्यो?
यस्तो हो, हामीले भन्नुपर्दा उहाँहरूको पर्सनल कुराहरू त हामीलाई थाहा हुँदैन होइन। एउटा श्रीमान श्रीमतीको कुरा विस्फोट भएर चाहिँ त्यो बेलामा आउँछ कि एक अर्काले जब कम्प्रोमाइज गरिँदैन नि जे कुरालाई, त्यसरी विस्फोट भएर आउने होला होइन, मेरो विचारमा होइन। म एज अ निश्चल नारी भएर होइन एउटा उसको हिसाबले बोल्दाखेरि त्यसरी आउने होला। तर हामी कामको सिलसिलामा त अब लोभी आँखाको उमा नै उहाँ टेकमा हुनुहुन्थ्यो होइन। अब म गायिका अब आफ्नो तरिकाबाट ऊ थिएँ। काममा त एकदम रेस्पेक्ट गर्नुहुन्छ। अब हाम्रो काममा रेस्पेक्ट गर्नु छुट्टै छ, उहाँहरूको आफ्नो पर्सनल लाइफ छुट्टै छ होइन। त्यसै कारणले नै उहाँको विषयमा चाहिँ अब मैले स्पष्ट पार्न पर्छ भने जस्तो चाहिँ लाग्दैन। किन भन्दा कति मान्छेहरूले देखाएको छु कि नबुझेर पनि बोल्नु भएको हुन्छ कि अरूको बारेमा होइन। त्यो चाहिँ मलाई कसो न्युजहरू हेर्दा पनि कहिलेकाहीँ चाहिँ उहाँको अब हाम्रो शरीरमा पो मान्छेको एउटा अङ्गमा पो के के छ, हाम्रो ब्लड यता सबै थाहा हुन्छ त होइन, तर मेरो ब्लड ग्रुप त थाहा हुँदैन नि है सम्पूर्णलाई।
हजुर।
त्यस्तै बोलिदिनु त हुन्छ, बोलिदिनु भएको छ होइन यसो हेर्दाखेरि। तर त्यो उहाँको व्यक्तिगत कुरा हो, कसरी आयो कसरी भयो थाहा भएन।
हजुर।
तर यो गीतमा त एज अ हामीलाई, मलाई त्यो गीतको कुरा गर्दैछु म लोभी आँखाको, त्यो बेलामा रेस्पेक्ट गर्नुभयो, आफ्नो कामलाई ध्यान दिनुभयो होइन, त्यो नै हो मेरो चाहिँ। अरू चाहिँ म उहाँको बारेमा अब के थियो कसो थियो, हजुरको र छविको कस्तो हुँदैछ भनेर नि मैले खासै सोधिनँ होइन, राम्रै हुँदै थियो। अब त्यही कारणले पनि मलाई चाहिँ त्यति थाहा भएन।
किनभने उहाँ त पब्लिक फिगर हो, साथसाथै अब दर्शकहरूलाई त चासो हुन्छ नि के भएको, किनभने उहाँहरू मिडियामा आएपछि त दर्शकहरूलाई एकदम चासोकै विषय।
हजुर।
सायद मैले चाहिँ यो कुरा गर्नुको कारण तपाईँहरू सँगै काम गर्नुभएको भएर चाहिँ हो।
हजुर, यति मैले भने उहाँले चाहिँ जब हाम्रो कुरा हुन्थ्यो कहिलेकाहीँ, दाइ गीत राम्रो भइरहेछ, हामी जब करोड क्लब क्रस गर्छ, हामी सेलिब्रेसन गर्दा चाहिँ हामी सबै मिडियाहरूसँग बसेर हामी सबैजना बसन्त थापाज्यू अनि पुष्प म सबैजना बसेर हामी सेलिब्रेसनको क्रममा चाहिँ हामी सबजना मिडियासँग एकदम खुलेर हामी गर्छौँ है।
धेरै खुसी हुनुहुन्थ्यो चाहिँ गीतसँग।
लोकगीत पनि हाम्रो यो स्तरसम्म र यहाँसम्म पुग्यो भनेर हामी खुलेर बोल्न सक्छौँ दाइ भनेर चाहिँ उहाँले रेस्पेक्ट गर्नुभएको थियो।
अघि तपाईँले भन्नुभयो नि तपाईँहरू दुवैजना यही इन्डस्ट्रीमा हुन्छ, यो इन्डस्ट्रीमा भएपछि एकअर्काको कुरा बुझिन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ भन्नुभएको थियो। तर उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ यही इन्डस्ट्रीमा हुँदा हुँदै पनि उहाँले चाहिँ जुन मुभी खेल्छ नि, जो हिरोसँग खेल्नुहुन्छ उहाँसँग शङ्का गर्ने यस्तो कुरा पनि आएको थिएन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यस विषयमा?
त्यो त एउटा आफ्नो सोचको विकास हुन जरुरी छ होइन। जस्तै कस्तो छ भनेपछि धेरै स्क्यान्डलहरू, जस्तै धेरै धेरै राम्रा राम्रा सम्बन्धहरू टुटे फुटे नेपाली गीत सङ्गीतमा भएका, भनौँ अब धेरै गायक गायिकाहरू हुनुहुन्छ, धेरै मोडलहरू हुनुहुन्छ, धेरै चलचित्र क्षेत्रमा रहेका अभिनेताहरू हुनुहुन्छ होइन।
अब त्यो कस्तो नि एउटा सोचमा आफू पनि अलि फराकिलो हुन आवश्यक छ कि अहिले चाहिँ। अहिले कस्तो छ भनेपछि जस्तै 5 वर्ष 10 वर्ष अगाडिको समय र अहिलेको समय धेरै फरक छ। हिजोको दिनमा हामी भनौँ न एउटा फिल्म रिलिज भयो भनेपछि हलमा के अरे हलमा ब्ल्याकमा टिकट भएको टिकट पनि लिएर क्यास गरेर फिल्म हेर्ने मान्छे हामी हो। अब अहिले चाहिँ त्यही चिज अहिले हाम्रो मोबाइलमा आएको छ होइन। अब अहिले हाम्रो हिजोको दिनमा हामी आफू धाउनु पर्थ्यो भने अहिले चाहिँ मान्छेले हेर भनेर पठाउने अहिले अवस्था आइसकेको छ। अहिले त्यति सोसियल साइडबाट त्यति अगाडि बढिरहेको अवस्थामा हामी मान्छेमा पनि जति प्रविधि अगाडिको विकास भएर अगाडि गति लिइरहेको छ, हामी हाम्रो मानसिक पनि त्यही अनुसार सोच बदल्नुपर्छ भन्ने मेरो भनाइ हो। अब यो विषयमा कस्तो छ भनेपछि अब उहाँहरूको
उहाँले त शङ्का गर्नु कतिको राइट थियो, त्यति मात्र हो, कतिको राइट थियो शङ्का गर्नु?
शङ्का त यस्तो हो, अब उहाँहरूको बिचबिचमा अझ शिल्पाजीको व्यवहार कस्तो थियो घरमा होइन, अब उहाँहरूको अब साथीभाइसँग सबैसँगको सम्बन्ध कस्तो थियो त्यो त हामीलाई थाहा हुँदैन होइन। अब छविजीको पनि अब के थियो, अब शिल्पाजीलाई के मन पर्दैन थियो, अब त्यो त हामीलाई थाहा हुँदैन नि त। हामीले त बाहिरबाट हेर्दा शिल्पा पोखरेल एउटा कस्तो राम्रो एक्टर हो, शिल्पा पोखरेलले यो गीतलाई न्याय गर्न सक्छ है, किन भन्दा जुन एउटा लोभी आँखामा लक्ष्मी मल्लले गाएको गीत उसको टोनलाई को नायिका राख्दा सुट होला त भन्दा शिल्पा पोखरेल राख्दा ठिक होला। अनि शिल्पा पोखरेललाई सुहाउने जोडी को त भन्दा पुष्प खड्का राख्दा ठिक होला। हामीले त हेर्नु त त्यही नै हो बाहिरबाट हेर्ने होइन। अब आन्तरिक कुरामा त जस्तै मेरो घरमा के पाकेको छ, अब मलाई के मनपर्छ, अब त्यो त बाहिरी पब्लिकहरू सबैलाई थाहा हुँदैन। मेरो सबै कुरा बुझ्नु त अर्धाङ्गिनी भएपछि श्रीमतीज्यूले अब जस्तै श्रीमतीको के कुराहरू मन पर्दैन त्यो मलाई थाहा हुन्छ होइन। त्यो कुराहरू त सबै बाहिरी मान्छेलाई त थाहा त हुँदैन नि त होइन। आफू सबै हामी सजिएर राम्रो भएपछि हामी देशका गहना भनेर कलाकारहरूले राख्ने गरेको छ। हामी गहनाको रूपमा भइसकेपछि हामी गहनाकै रूपमा बस्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो होइन। तर त्यो सबैमा लागु नहुँदो रहेछ। अब यो घटनाले म मात्र नभएर अब सिङ्गो एउटा साङ्गीतिक क्षेत्र, एउटा चलचित्र क्षेत्र होइन, त्यो मात्र नभएर सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि त एउटा चासोको विषय छ उहाँहरूलाई होइन।
हजुर,
अब जुन कुरा एउटा टिमभित्र रहेर यहाँहरूलाई थाहा छ होला भन्ने अब धेरै दर्शक श्रोताहरूलाई त्यो ऊ हुनसक्छ होइन, क्युरियोसिटी त्यो हुनसक्छ। तर किन भन्दा हामी चाहिँ एउटा कामको दिनमा भेट भयौँ होइन, शिल्पाजीसँग अब हामी सुटिङको दिनमा भेट भयौँ, त्यसपछि फोनमा दुई तिनचोटि सम्पर्क भयो, जुन कि अब लोभी आँखाले एउटा गति लिइरहेको अवस्थामा उहाँहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। जस्तै पुष्पाजीले हिजो भन्नुभयो, श्रीकृष्ण दाई के अरे सेलिब्रेसन गरौँ न यार होइन भन्नुभयो उहाँले। अब मैले उहाँलाई भने होइन, अब किन भन्दा शिल्पाजीको पनि, शिल्पाजी नि त एउटा टिमको मान्छे हो, अहिले गीतकारजी पनि कृष्ण केसी बाहिर हुनुहुन्छ होइन। एउटा सेलिब्रेसन पनि जस्तै दसैँको टिका सम्पूर्ण भाइ बुहारी भनौँ न अब घरमा भएका सम्पूर्ण देश विदेशबाट पनि आइदिनु भयो भनेपछि त्यो टिका लगाई त्यो दसैँ कति मजा हुन्छ होइन। जस्तै अब आफूले टिका लगाइराख्दा अब आफ्ना कुनै भाइ अथवा घरको कुनै पनि सदस्य छैन भनेपछि कति नमजा हुन्छ नि त, मिस गरिन्छ नि त हामीले।
मिस हुन्छ।
त्यही भएर हामीले शिल्पाजीलाई पनि हामीले मिस गरिरहेका छौँ। अहिले करोड क्लबमा गीत पुगिराख्दा हामी त्यति हुन्छ नि, अब त्यति उत्साहित चाहिँ छैन।
जुन यो कुराले गर्दाखेरि उहाँको सम्बन्धको कुरा आएको हुनाले चाहिँ अब यो सेलिब्रेसनको दिन पनि कहिले हुने पनि फिक्स पनि छैन होइन।
हजुर हजुर एकदम। त्यो पनि छैन।
ए भनेपछि एकदमै धेरै नै मिस गर्नुभएको छ शिल्पाजीलाई चाहिँ।
हो हजुर एकदम एकदम हजुर।
न यो अलिक हजुर
मैले मात्र नभएर जस्तै बसन्त थापाज्यूसँग बिहान हामी सँगै थियौँ होइन, अब के गर्ने भन्ने कुरा भयो। अनि उहाँले पनि मलाई छोटो उत्तर दिनुभयो होइन, यस्तो बेलामा किनभने एउटा हाम्रो सदस्य नै अब एउटा उहाँ, अब उहाँ के हुनुहुन्छ, अब उहाँ कुन अवस्थामा हुनुहुन्छ, कता हुनुहुन्छ भन्ने कुरा नै हामीलाई अब जानकारी छैन।
हजुर
हामी अब त्यस्तो केही पनि टचमा पनि छैनौँ होइन। एकचोटि किनभने उहाँ पनि चाहिने हो कि, किन भन्दा जसलाई हामीले जसको नाम बेचियो होइन, जसले कमाएको एउटा शिल्पाजीको एउटा भनौँ न उहाँको अभिनय मन पराइदिनु भएको धेरैजनाले, लोभी आँखा एउटा भिडियो हेर्नु बेला एउटा आकर्षक रूपमा उहाँहरू चाहिँ देख्नु भएको छ होइन।
हजुर भनेको त्यही त। हजुर
त्यसका भित्री अङ्गहरू चाहिँ हामी भए पनि बाहिर फ्रन्टमा देखेको त उहाँहरू नै हो। त्यो भएर हामीले एउटा रेस्पेक्टको हिसाबले एउटा किन भन्दा सेलिब्रेसन भनेको हामी मात्रै त्यो उसको होइन नि त होइन, त्यो पुरै एउटा टिम भए मजा हुन्छ।
पुरा टिम भयो भने मजा आउँछ होइन। अनि यसमा चाहिँ टिका टिप्पणीको कुरा गर्ने हो भने चाहिँ अब दर्शकहरूले चाहिँ के भन्छन् भन्दाखेरि यो मिडिया फिल्डकोमै मान्छे दुईजना एउटै फिल्डमा छ भने चाहिँ त्यस्तो रिलेसन चाहिँ टिक्दैन। र अर्को चाहिँ के कुरा पनि आएको थियो भन्दाखेरि पैसाको लागि गरेको हो यो, केही पनि होइन, त्यस्तो उहाँहरू बिच कुनै डिपली लभ थिएन, पैसाको कारणले मात्र गरे भन्ने कुरा पनि आइरहेको थियो। यसमा चाहिँ दिदी
त्यो त यस्तो हो नि, तपाईँको जस्तै शिल्पाजी पनि पहिला एउटा भनौँ जस्तो तिमी कसको हुने होला मनी कसको हुने होला भन्ने एउटा हिट गीत हो। अब त्यस्ता गीतहरूबाट उहाँ आउनुभयो। अब उहाँको पछि त व्यक्तिगत अब कसरी सम्बन्धमा बस्नुभयो, कसरी बिहे गर्नुभयो त्यो त हामी सबैलाई मिडियालाई पनि थाहा, अब जस्तै पनि के अरे केले पनि खेद्छ भन्ने टाइपको होइन। अब अहिले त्यो बारेमा विषयलाई खोतल्नु यता त खोतल्नु भन्दा यो के थियो त यो सम्बन्धको बारेमा, जस्तै अब लक्ष्मीको र मेरो अहिले सम्बन्ध अहिले हामी जुन अवस्थामा छौँ भनेपछि हाम्रो बारेमा त अहिले नै चासो राख्नु पऱ्यो नि त खास, होइन?
पहिला
जब एउटा धेरै राम्रो भयो भने एकदम चर्चाको कुराहरू गरिदिने, अनि के अरे तपाईँको थोरै केही एउटा खुट्टा लर्खरायो भनेपछि फेरि उसलाई पछि नै लाएर अलि मिडियाको यो पछिल्लो समयको यो अलि बाहिरबाट त्यहाँ हेर्ने कमेन्ट्सहरू जस्तै अब मिडियामा आएको हुन्छ, जस्तै स्क्यानरहरू यस्ता चिजहरू अहिले के अरे ट्रेन्डिङमा पनि देखिन्छ, तर त्यसको प्रतिक्रिया के छ त तल, होइन?
हजुर।
हेर्ने प्रत्यक्ष रूपमा हेर्ने दर्शकहरूले के कमेन्ट गर्नुभएको छ भन्ने कुरालाई पनि मिडियाले अलिक बुझ्न जरुरी लाग्छ मलाई चाहिँ।
अब म लक्ष्मीजीलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु, उहाँको अब यो हुन्छ नि डिभोर्सको मात्र कुरा हुँदा हुँदा त्यो लास्टमा उहाँको जेठी वाइफ आउनु भयो नि त, उहाँले इज्जत लाउनु भयो, यो चाहिँ कतिको जायज छ त्यो एउटा मात्र सोध्न चाहन्छु दिदीलाई चाहिँ।
यस्तो के अब हामी कलाकार हो होइन, लोयर चाहिँ होइन नि त होइन। अब कानुन बनेको छ, अब कानुनले के सजाय के छ होइन, त्यो कानुनको विषयमा पनि अब हामी त्यति छिरेर बुझेका छैनौँ क्या। किन भन्दाखेरि धेरै हामीले बुझ्दैनौँ नि होइन। हामी त एज अ नारीहरू त आफ्नो घर परिवारमै सीमित हुन्छौँ क्या धेरै जसो त। अनि त्यो कानुन के छ हाम्रो कसो छ भनेर धेरै पनि बुझेका हुँदैनौँ होइन। अब हजुर हल्का बुझाइमा चाहिँ अब हाम्रो है एउटा नारी भएको बुझाइले चाहिँ चारवटा पाँचवटा बिहा गर्दा 20औँ वर्षसम्म चाहिँ पनि त हुन्थ्यो होला त्यो बाटो कि, अथवा केही अब यसो गर्नाले हाम्रो विकृतिहरूलाई केही अझ सल्भ हुन्छ कि होइन, हरेक कुराबाट बुझ्न सकिन्छ।
तपाईँको विचारमा कतिको ठिक लाग्छ उहाँ लास्टमा लिनु भयो?
त्यस्तो खासै यही हो भन्न पनि अब त्यो चाहिँ एकैचोटि उहाँहरूले सजाय के सुन्नुहुन्छ त्यो बेला न्युजै आउला होइन, त्यही बेला सुन्छु हेर्छु। त्यो विषयमा चाहिँ म त्यति विज्ञ चाहिँ छैन।
यसको प्रक्रिया छ नि त, अब उहाँहरू प्रक्रियामा जानुभएको छ होइन।
हजुर।
अब के छ, अब प्रशासन छ नि त, यो देशमा कानुन छ, संविधान बनेछ होइन। अब त्यो यो बारेमा डिसिजन चाहिँ अब कोर्टले हुन्छ केले हुन्छ उहाँहरूले नै गर्ने कुरा हो कि। जस्तै यसमा अब यस्तो भइदिए हुन्थ्यो, किनभने हामीलाई त उहाँहरू मिल्दियो, जे यो कुराहरू बाहिर नआइदिए भए हामीलाई खुसी हुन्थ्यो नि त। जस्तै अहिले कस्तो भने जस्तै अब छवि ओझा र शिल्पा पोखरेल अब राम्रै भइदिएको भए अब उहाँहरूको जुन एउटा जुन गतिमा थियो बाहिर अन्य ल 4वटा 5वटा 8वटा 10वटा भन्ने कुराहरू पनि पहिला कसैले पनि थाहा पनि थिएन। यो कुराहरू बरु पहिला चाहिँ यो प्रसङ्ग नै नभइदिएको भए अझ राम्रो हुन्थ्यो होइन।
यो अब विषयवस्तु हामीले किन गर्यो भन्दा अहिले एकदमै सबैको मुखमा होइन, सबैको चर्चा नै यही थियो।
हजुर हजुर हो
यो चर्चामा तपाईँहरूको आफ्नो के छ पोइन्ट अफ भ्यू त्यो मात्र तपाईँले राख्नु, त्यसको लागि thank you so much होइन।
हजुर।
अब दिदीसँग कुरा चाहिँ तिज आउँदैछ होइन, तपाईँको त पहिलाको पालामा तिजको गीत हामीले योभन्दा अगाडि सुनिसकेका थियौँ र यसपालि चाहिँ लक्ष्मीजीको तिजको गीत सुनेको छैन, दर्शकहरू त लक्ष्मीजीको तिजको गीत सुन्न आतुर हुनुहुन्छ होला, के भइरहेको छ अलिकति भनिदिनुहोस् न।
यस्तो हो, अहिले चाहिँ हाम्रो गीतहरूमा चाहिँ धेरै परिमार्जित भएर आएको छ कि। अब गीतहरूलाई पनि पहिला चाहिँ सुन्नेबाट हेर्ने होइन, हाम्रो आँखाहरू पनि एकदम रङ्गीचङ्गी भइसकेको छ नि त होइन। दर्शक श्रोताहरूले नर्मल कुराहरू होइन, उहाँहरूले कस्तो राम्रो कस्तो नराम्रो भनेर छुट्याउनु, त्यसै कारणले नै कस्तो लोभी आँखा एज अ करोड क्लब गइराखेको छ होइन। त्यसलाई नै वर्षमा दुई चारवटा गीत गरेर हामीले विकृति होइन त्यो फ्लप गर्नुभन्दा अनि 1-2 लाखमा विभिन्न धेरैवटा गीत निकाल्नुभन्दा राम्रो गऱ्यो भनेदेखि अब लक्ष्मीले एउटा गीत गर्यो भने अर्कोले अर्को गर्दा वर्षमा 10-20वटा गीतहरू राम्रा गर्दा राम्रो होला बरु होइन, राम्रा गीतहरूलाई गर्नु होला। तर धेरै गीतको सङ्ख्या मात्रै नबढाउने कि अहिलेलाई लोभी आँखा अब जस्तै पोहोर परार फिल्मी गीतहरूमा पनि दर्शक श्रोताहरू नाच्नुभयो, त्यस्तै लोकगीतहरूमा पनि त सालको पातमा धेरै मान्छेहरू पोहोर गीतमा तिजको गीतमा धेरै नाचेको देखियो। त्यसै कारणले पनि यो पालि तिजको गीत नदिए पनि लोभी आँखामा नै नाच्नुहुन्छ कि होइन, नाच्नु हुँदो रहेछ कि रहन्छ भनेर पनि
1 करोडबाट 2 करोड हुन्छ कि होइन, त्यसकै प्रतीक्षामा हुनुहुन्छ होइन।
त्यो पनि हो। हजुर, त्यो पनि हो।
अब यसलाई रुचाइरहेको छ भने यसलाई नै कन्टिन्यू दिनु राम्रो हुन्छ होइन।
हजुर हजुर।
अब तिजमा चाहिँ के छ भन्दा व्रत बस्यो भने राम्रो पति पाउने यस्तो कुरा छ, कतिको विश्वास लाग्छ हजुरलाई यो बारेमा? 15 वर्षको सहकार्य यत्तिकै भयो कि व्रत बसेरै भयो?
होइन, त्यो एउटा जीवन साथी भनेको चाहिँ लेखेकै कुरा होला है। व्रत बसेर चाहिँ आफूलाई मन आनन्दित हुन्छ होला। यो त नियम अनुसार जसले पालना गरेका कुराहरूलाई पालना गर्दै आउने हो। त्यो पुरा धर्मै गरेर धेरै धर्मले त्यो उपलब्धि हुने चाहिँ होइन, पालना धर्मले पहिलादेखि नै त्यो पालना गर्दै आएको कुराहरूलाई पालना गर्ने हो। बिहा भनेको चाहिँ लेखेको कुरा नै पाउने हो क्या। यति हाइटको, यस्तो अग्लो, यस्तो गोरो, यस्तो होचो
दाइ पुरा दारी मिलाउँदै हुनुहुन्छ है खुसीले,
पाउने भनेर चाहिँ मागेर चाहिँ हुने कुरा होइन भन्छु म चाहिँ।
भनेपछि व्रतै नबसेको यति राम्रो पाएछु भन्नु नि दाइ।
अब यो व्रतको हिसाब त अब कस्तो लाग्छ भने मलाई अब एउटै घरमा हामी अब यही त भन्छु मैले होइन, अब जस्तै अब उनले सामान बाहिर छिन्, अब म चाहिँ फ्रिडम भएर हिँडिरहेको छु होइन। अहिले पनि अब वास्तवमा म घरबाट हिँड्ने बेलामा अहिले चाहिँ म खाना खाएर आएको छु, ऊ चाहिँ भोको छ होइन। अब यी यावत कुराहरू भनौँ न, अब यो परम्परा हो होइन, नेपाली नारीहरूको महान पर्व अब तिज पनि आउँदैछ। अब सबै चेलीबेटीहरू अब म त के भन्छु नि, आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु होला। जस्तै अब एउटा व्रत बसेर अब धर्म कमाएर एउटा राम्रो पति पाउँछु, राम्रो श्रीमान बनाउँछु भन्ने आशमा आफै गुम्नु हुँदैन, आफै गुम्नु चाहिँ हुँदैन। आफू रहे मात्र संसार रहने हो होइन, आफू भलो जगत भलो भन्ने एउटा उखानै छ। अब जस्तै आफू स्वस्थ हुनु पऱ्यो क्या पहिला। जस्तै अब भोकै बसेर दिनैभरि भोकै बस्यो अनि ग्यास्ट्रिक अब धेरै दिवाना अनि तिजपछि हस्पिटल बस्नुपर्छ भने त के अब कुन पतिको आशा गर्ने
त्यही त। अनि फेरि व्रत बसेपछि उयो पाएन भने त मजा पनि आउँदैन। ओके, यो त भइहाल्यो होइन। सो अब हामी कार्यक्रमको अन्तिम अन्तिममा चाहिँ अब आँखा लोभी के हुन्छ नि, त्यसकै तपाईँहरूको लोभी आँखा के अब सुनिदिउँ न त तपाईँहरू दुवैजनाको।
पहिला गायिकाबाट।
धेरै टिकटकमा गएको शब्द हो, त्यसैले पनि मैले जहिले पनि त्यो मान्छेले हेरेको हेरेको छ नै गाउँछु है। त्यो मान्छेले हेरेको हेरेछ,
हेरेछ है हेरेछ,
हो त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
घरको छतमा सुन्दरी आइरहने, आइरहने है आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
Wow, thank you so much time मिलाइदिनु भयो कुराकानीको लागि। र तपाईँलाई फेरि म भन्छु वान्स अगेन कङ्ग्रेचुलेसन, 1 करोड पुगेको छ, आगामी दिनमा 2-3 करोड भएको हेर्न 5 करोडै भएको सुन्न पाउँ। र अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा हजुरहरूले माया, दर्शक श्रोताले माया नगरिदिनु भएको भए, मिडियाकर्मीले माया नगरिदिनु भएको भए त आज हामी यहाँसम्म पुग्न पनि सक्दैनथ्यौँ होइन। त्यसैले सबै जिम्मा चाहिँ हजुरहरूकै नाममा छोडिदिन्छु।
धेरै दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको छ लोभी आँखा। अब हामी लोभी आँखा पछि पनि अब आफ्नो मन युट्युब च्यानलबाट धेरै धेरै राम्रा गीतहरूको तयारीमा छौँ, हजुरहरूले पर्खिनु पर्नेछ होइन। लोभी आँखालाई यहाँसम्म पुर्याइदिनु भएको छ। लक्ष्मी मल्ललाई एउटा राम्रो गायिका हो भनेर पनि हजुरहरूले औँलाइदिनु भएको छ होइन। त्यसै गरी सम्पूर्ण टिमको कामलाई मन पराइदिनु भएको छ। अझै पनि हजुरहरूले यो गीत सुन्नु भएको छैन, किनभने करोड क्लब पुग्दैमा सबैजनाले सुन्नुहुन्छ भन्ने चाहिँ होइन होइन। जतिले सुन्नु भएको छैन लोभी आँखा सर्च गर्नुहोला अथवा लक्ष्मी मल्ल, सिरुपाते जुङ्गा, बसन्त थापा, आफ्नो मन युट्युब च्यानल होइन, कृष्ण केसी, हजुरहरूले सर्च गरेर एकचोटि लोभी आँखा के रहेछ त, हामी यति गन्थन गरिसकेपछि गीत पनि करोड क्लबमा पुगेको छ, काम कस्तो भएर रहेछ त भनेर हजुरले हेर्न
कृष्ण केसी जे सर्च गरे पनि।
हजुर,
चाहनुहुन्छ भनेपछि एकचोटि गीत भिजिट गरिदिनु होला। त्यही नै हो।
thank you so much हजुर दुवैजनालाई।
Thank you, thank you.